वचन सुन्न तयार हुनुहुन्छ? र आजको वचनको शीर्षक रहेको छ जब रगत देख्दछु। मानिसहरूले विभिन्न चाडबाड लगायत विभिन्न अवस्थामा बलि गर्न भएर, रगत बगाउनु भएर पाप क्षमाको लागि त्यो प्रकारको सोचमा छ। तर बाइबलले पाप क्षमा यानि रगत बगाई सम्बन्धी के भन्छ भन्ने कुराहरूको वचन आज छ। र वचनको शीर्षक के रहेछ? जब रगत देख्दछु। यो भनाइ चाहिँ परमप्रभु परमेश्वरको हो। सृष्टिकर्ता परमेश्वरले मोशालाई जब म त्यो रगत देख्दछु भनिकन प्रस्थानको पुस्तक 12 अध्यायको 13 पदमा भन्नुभयो। हामी यो खण्डलाई पढ्नेछौँ। प्रस्थानको पुस्तक 12 अध्यायको 13 पद, तिमीहरू बसेको घरहरूमा त्यो रगत तिमीहरूको निम्ति चिन्ह हुनेछ। के हुनेछ? चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन भनिकन यस खण्डमा बताइएको छ। जब सृष्टिकर्ता परमेश्वरले रगत देख्नुहुन्छ तब उहाँले छोडिदिनुहुनेछ। र यहाँ मिश्रलाई प्रहार गर्ने भन्नाले, मिश्र भन्नाले संसार भन्ने बुझिन्छ, पाप गर्दै जिउने भन्ने कुराहरूलाई बुझिन्छ। त्यो कुरामा दण्ड पाउने मानिसहरूको जुन प्रकारको आपत्ति विपत्ति यानि विभिन्न प्रकारको समस्या हुन्छ, विपत्तिहरू हुँदछ, त्यो कुरा चाहिँ त्यो रगतमा विश्वास गर्ने मानिसहरूमा चाहिँ आइलाग्ने छैन भनिकन परमप्रभु परमेश्वरले यस खण्डमा भन्नुभयो। रगत पवित्र बाइबलमा 447 पटक रगतको विषयमा लेखिएको छ। र मिश्रबाट परमप्रभु परमेश्वरले इजरायलीहरूलाई दासत्वबाट छुटकारा दिनु अगाडि उहाँले रगतको कुरा गर्नुभयो। दशौं विपत्तिपछि इजरायलीहरूले मिश्र देशको दासत्वबाट छुटकारा पाएका थिए। यो चाहिँ पापबाट छुटकारा पाउने कुराहरूको एउटा सङ्केत पनि हो। यसलाई निस्तार चाड पनि भनियो, अङ्ग्रेजीमा पास ओभर भनिन्छ। जब म त्यो रगत देख्छु तब म तिमीहरूलाई चाहिँ छोडिदिनेछु भनिकन परमप्रभु परमेश्वरले मोशालाई भन्नुभयो। र थुमा, एउटा थुमा ल्याऊ र त्यसलाई काट र त्यसको रगत ढोकाको अगाडि, तिमीहरू बसेको घरको ढोकाको अगाडि छ्याप र त्यो रात म मिश्रबाट भएर जानेछु, तर जुन जुन घरमा त्यो रगत म देख्नेछु त्यो घरको मानिसहरूलाई चाहिँ म छोडिदिनेछु भनिकन परमप्रभु परमेश्वरले मोशालाई भन्नुभयो। नभन्दै मिश्र देशमा जुन घरमा त्यो रात रगतको चिन्ह उहाँले देख्नुभयो, त्यो घरमा त्यो घरको जेठा छोराको मृत्यु भएन, तर सारा मिश्रीहरूको जेठा छोराको मृत्यु भयो। र आधा रातमा नै मिश्र देश चिच्यावट, विपत्ति, रुवाई कराई यी सबैबाट मिश्र देश ढाकियो अनि इजरायलीहरूले चाहिँ छुटकारा पाए। र प्रियहरू, रगत परमेश्वरको दृष्टिमा पाप क्षमा गर्न सक्ने, जब म त्यो रगत देख्दछु तब म तिमीहरूलाई छोडिदिन्छु भन्छ उहाँले भन्नुभयो। रगत मार्फत उहाँले पाप क्षमाको माध्यम राख्नु भएको कारण चाहिँ रगतमा प्राण हुन्छ भनिकन लेवीको पुस्तक 17:11 भन्छ, किनकि जीवधारीको प्राण त्यसको रगतमा हुन्छ। प्राण केमा हुन्छ? रगतमा हुन्छ भनिकन यस खण्डमा बताइयो। मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नको लागि दिएको छु। के गर्नको लागि दिएको छु भन्नुभयो? प्रायश्चित भन्नाले पाप क्षमा गर्नको लागि दिएको छु। रगतले पाप क्षमा गर्छ भनेर चाहिँ यहाँ भनिएको हो।
किनभने रगतद्वारा नै मानिसका जीवनको निम्ति प्रायश्चित गरिन्छ। रगतद्वारा नै मानिसको पाप क्षमा हुन्छ भनिकन यस खण्डमा परमप्रभु परमेश्वरले मोसालाई भन्नुभएको हो र मानिसको रगतमा प्राण हुन्छ भनेर चाहिँ बताइएको छ। र अहिले स्वास्थ्य विज्ञानले पनि, वैज्ञानिकहरूले पनि मानिसको रगतमा प्राण हुन्छ भनेर चाहिँ पत्ता लगाएको छ। र साधारण भाषामा बुझ्नको लागि रक्तदान भइरहेको ठाउँमा तपाईँले गएर हेर्नुभयो भने एउटा ब्यानर टाँगिएको हुन्छ पछाडि, त्यो ब्यानरमा रक्तदान जीवनदान भनेर चाहिँ लेखिएको हुन्छ। रगतदान गर्नु चाहिँ जीवनदान, प्राण नै दान गरेको जस्तो भनेर चाहिँ भनिएको हुन्छ। र विज्ञानले मानिस पशुको रगतमा चाहिँ प्राण भएको पाउनुभयो, तर विज्ञानबाट आविष्कार हुनुभन्दा अगाडि, पत्ता लाग्नुभन्दा अगाडि, अस्पताल यानि स्वास्थ्य विज्ञान बनिनुभन्दा अगाडि धेरै हजार वर्ष अगाडि लेबीको पुस्तक 17 अध्यायको 11 पदमा परमप्रभु परमेश्वरले भनिसक्नु भएको थियो कि रगतमा प्राण हुन्छ भनेर। अहिले भर्खरै ती कुराहरू पत्ता लाग्दैछ र रगतमा प्राण भएको कारणले नै होला सृष्टिकर्ता परमेश्वरले रगतलाई चाहिँ पाप क्षमाको विषय यानि पाप क्षमा गर्ने त्यो वस्तु राखिदिनु भयो, पाप क्षमा गर्ने माध्यम राखिदिनु भयो। र रगतले बाहेक अरू कुनै पनि कुराले पाप क्षमा हुँदैन भनेर चाहिँ बाइबलले यो स्पष्ट गर्दछ। हिब्रूको पुस्तक 9 अध्यायको 22 पदमा यसरी लेखिएको छ, वास्तवमा परमेश्वरको व्यवस्था अनुसार रगतले प्राय सबै थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। रगतले के कुराहरूको शुद्ध पार्दछ? प्राय सबै कुराहरूको शुद्ध पार्दछ र रगत नबगाइकन पाप क्षमा हुनै सक्दैन भनिकन यस खण्डमा बताइएको छ। र शरीरमा लुगामा कुनै पनि दागहरू लागेको छ भने त्यो दागलाई बेग्ला बेग्लै केमिकल्सले त्यो दागलाई हटाउन सकिन्छ र यो केमिकल्सले यो दाग हट्छ, यो केमिकल्सले यो दाग हट्छ भनेर चाहिँ भनिन्छ। र रगतको टाटा भएको दाग, जो रगतबाट लागेको टाटा जो दाग छ त्यो चाहिँ फेरि तातो पानीले हट्दछ। विभिन्न प्रकारको दागहरू बेग्ला बेग्लै प्रकारले हट्दछ, तर जो पापको दाग हाम्रो हृदयमा, हाम्रो आत्मामा लाग्दछ त्यो दाग चाहिँ रगतले बाहेक हट्दैन भनिकन बाइबलले यहाँ बताएको हो। लेबीको पुस्तक 17:11 परमप्रभु परमेश्वरले मोसालाई भन्नुभयो, जीवधारीको प्राण रगतमा हुन्छ, रगतले चाहिँ सबै पापको प्रायश्चित हुन्छ भन्छ। अघि मैले पढेर सुनाइसकेको छु। हिब्रूको पुस्तक 9:22 वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सबै थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन भनेर चाहिँ यस खण्डमा बताइएको छ। र रगतले मात्र मानिसको पाप क्षमा हुन सक्छ भनेर चाहिँ बाइबलले यो स्पष्ट गरेको छ। र पुरानो करारमा हाम्रो पाप क्षमा गर्नको लागि जो हाम्रो पाप अदनको बगैँचाबाट हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाबाट जो पाप सुरु भयो अनाज्ञाकारिताबाट, त्यो पाप क्षमा गर्नको लागि वर्षमा प्रधान पुजारीले थुमा बलि गर्नु भएर रगत लिएर महापवित्र स्थानमा जानुभइकन 7 चोटि उहाँले छिड्कना गर्नु पर्दथ्यो। र 7 चोटि उहाँले छिड्कना गर्नु भएपछि इजरायलीहरूको पाप एक वर्षको लागि काटिन्दथ्यो। तर मानिस जस्तोको पाप पशुको रगतले सदा सर्वदाको लागि छुटकारा दिन नसक्ने भएको कारणले गर्दाखेरि परमेश्वर स्वयं नै थुमा बनेर आउन पर्दथ्यो प्रियहरू। त्यही भएको कारणले गर्दाखेरि यशायाको पुस्तक 7 अध्यायको 22 पदमा यशाया अगमवक्ता मार्फत परमप्रभु परमेश्वरले यो प्रकारको अगमबाणी दिनुभयो, हेर कन्या गर्भवती हुनेछ, उसले एउटा पुत्र जन्माउनेछ र उसको नाम इमानुएल राखिनेछ। इमानुएल नामै त नभएर त्यो उहाँको नामको अर्थ परमेश्वर हामीहरूसँग भनेर चाहिँ भनियो। र कन्या मरियम गर्भवती हुनुभयो, नाजरतको कन्या मरियम गर्भवती हुनुभयो पवित्र आत्माद्वारा, अनि उहाँले एउटा बालक जन्माउनुभयो, ईश्वर बालक जन्माउनुभयो। ईश्वर बालक जन्मिनु भए पछाडि उहाँ 30 वर्षपछि जब उहाँले आफ्नो कार्य गर्न सुरु गर्नुभयो, स्वर्ग राज्यको विषयमा प्रचार प्रसारहरू गर्न सुरु गर्नुभयो र क्रुसमा तपाईहरू मेरो पाप क्षमाको लागि बलि हुनको लागि उहाँ जानको लागि तयार हुँदै गर्नुहुँदाखेरि बप्तिस्मा दिने यूहन्ना जो एलियाको आत्मा भएका व्यक्ति हुनुहुन्थ्यो, उहाँको बाटो तयार गर्ने व्यक्ति हुनुहुन्थ्यो, उहाँ आउनु भएको थियो र यर्दनको नजिकमा प्रभु येशू आउँदै गर्नुहुँदाखेरि प्रभु येशूलाई देखाउनु भएर यूहन्नाको पुस्तक 1:29 उहाँले भन्नुभयो, हेर परमेश्वरको थुमा जसले संसारको पाप उठाइ लग्दछ भनेर चाहिँ उहाँले भन्नुभयो। आमेन। र प्रभु येशूलाई परमेश्वरको थुमा भनिकन बप्तिस्मा दिने यूहन्नाले यसरी प्रभु येशूलाई परिचय मानिसहरूमा गराउनुभयो। र यूहन्नाको पुस्तक 1 अध्यायको 29 पद तपाईहरूले खोल्न सक्नुहुनेछ। भोलिपल्ट, सबैले भन्नुहोस्, भोलिपल्ट उनले येशूलाई आफूतिर आइराख्नु भएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। यहाँ बप्तिस्मा दिने यूहन्नाले प्रभु येशूको परिचयको विषयमा बोल्दै गर्नुहुँदाखेरि प्रभु येशूलाई देखाएर भन्नुभयो कि हेर परमेश्वरको थुमा जसले संसारको पाप उठाइ लग्दछ भनेर चाहिँ यसरी परिचय दिनुभयो। आमेन। र प्रभु येशू हाम्रो पापको लागि थुमा बन्नु भएर उहाँ धरतीमा आउनुभयो। आमेन। र पुरानो करारमा अस्थायी रूपमा सृष्टिकर्ता परमेश्वरले मोसालाई थुमा मार्नु यानि बोका मार्नु र उसको रगत जो चढाइन्छ त्यो महापवित्र स्थानमा चढाइन्छ, इजरायलीहरूको यानि परमेश्वरको समुदायको एक वर्षको पाप क्षमा हुनेछ भनिकन उहाँले त्यो भन्नुभएको थियो। तर नयाँ करारमा उहाँ सृष्टिकर्ता परमेश्वर कन्या मरियम मार्फत धरतीमा जन्म लिनुभयो र उहाँ थुमा जस्तो भएर आउनुभयो र क्रुसमा इलोइ इलोइ लामा शबाखतनी भनेर चाहिँ उहाँले प्राण त्याग्नुभयो। र उहाँको शिरबाट बगेको रगत, उहाँको हातबाट बगेको रगत, उहाँको कोखाबाट बगेको रगत, उहाँको खुट्टाबाट बगेको रगतबाट हाम्रो सोचले गरेको पाप, हाम्रो हृदयले गरेको पाप, मगजले गरेको पाप, हृदयले गरेको पाप, हातले गरेको पाप, खुट्टाले हिँडेर गरेको पाप, यी सबै पापहरूको क्षमाको लागि उहाँले यी अङ्गहरूबाट उहाँले रगत बगाइदिनु भयो। र उहाँले भन्नुभयो, पिता कहाँ अब सिद्धियो भनेर पनि उहाँले त्यो भन्नुभयो। र प्रियहरू, सृष्टिकर्ता परमेश्वरले तपाईँलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्र धरतीमा तपाईँहरू मेरो पाप क्षमा गर्नको लागि पठाइदिनु भयो र उहाँ क्रुसमा बलि हुनुभयो। उहाँले रगत बगाउनुभयो, बलि हुनुभयो, आफू मरेर तपाईँ र मलाई बचाउनुभयो। र जो क्रुसमा बगिएको रगत थियो त्यो रगतले जस्तो सुकै पाप काट्न सक्छ, सबै प्रकारको पाप क्षमा गर्न सक्छ भनिकन बाइबलले बताउँदछ। आमेन। पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 7 पदको ख खण्ड, उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। कतिवटा पापबाट शुद्ध पार्छ भनिएको छ यहाँ? सबै नै पापहरूबाट शुद्ध पार्छ। तपाईँले आफूले आफूलाई क्षमा गर्न नसक्ने खालको पापबाट पनि शुद्ध पार्छ। कालो धमिलो गनाउने एकदमै कटकटिएको सबै प्रकारको पापहरूबाट प्रभु येशूको रगतले शुद्ध पार्न सक्छ भनिकन यस खण्डमा बताइएको छ। र ख्रीष्टको रगत तीन कारणले परमेश्वरले क्रुसमा बगाउनु भयो। ख्रीष्टको रगत तीन कुराको लागि उहाँले क्रुसमा बगाउनु भयो। अब उहाँले क्षमाको लागि बगाउनु भएको, तर मुख्य क्षमाको साथसाथै तीन कारणको कारणले उहाँले बगाउनु भयो। एउटा कारण परमेश्वरको निम्ति ख्रीष्टको रगत बगाइएको, किनकि मानिसले अदनको बगैँचामा परमेश्वरसँग सम्बन्ध टुटाएका थिए। अनआज्ञाकारिताको कारणले गर्दा सम्बन्ध टुटाएका थिए र हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवा अदनको बगैँचाबाट बाहिर निक्लिनु भएको थियो। त्यसले गर्दाखेरि ख्रीष्टले क्रुसमा रगत बगाउनु भयो र उहाँले भन्नुभयो क्रुसमा, अब सिद्धियो, अब पिताको र धरतीमा भएका मानिसहरूको द्वन्द्व जो छ, बेमेल जो छ, अब सिद्धियो। र पहिलो कोरिन्थीको पुस्तकमा ख्रीष्टले परमेश्वर पिता र मानिसहरूको बीचमा मिलाप गर्नुभयो भनेर चाहिँ त्यहाँ लेखिएको छ। र परमेश्वरले जो ख्रीष्टले जो रगत बगाउनु भयो, यो चाहिँ परमेश्वर पिता र हाम्रो बीचको मिलापको लागि उहाँले रगत बगाउनु भएको थियो। र ख्रीष्टको रगत परमेश्वरको निम्ति पनि थियो। त्यही कारण प्रस्थानको पुस्तक 12 अध्यायको 13 पदमा परमप्रभु परमेश्वरले मोशालाई भन्नुभयो, जब म त्यो रगत देख्दछु तब म तिमीहरूलाई चाहिँ छोडिदिन्छु। यो उहाँको निर्णय हो, उहाँको यो घोषणा हो। र एकपटक म सिंहदरबारमा एउटा उसको लागि जाँदै थिएँ, एनसिएफको अध्यक्ष हुँदाखेरि एउटा समस्या थियो, इसाई समुदायलाई परेको समस्या थियो। त्यो सम्बन्धी वकिल, सांसद, म लगायत कतिजना मिलेर एउटा ऊ लेखेर सरकारलाई दिनुपर्ने थियो र सिंहदरबारमा जाँदै थिएँ। दक्षिण ढोकामा गएर भित्र पस्दै गर्दाखेरि चाहिँ प्रहरीले पस्न दिनु भएन। नागरिकता देखाउँदा नि हुँदैन रहेछ, अरू कुनै आइडी देखाउँदा नि हुँदैन रहेछ, म नेपाली हुँ भनेर भन्दा पनि हुँदैन रहेछ। र त्यहाँ हामीलाई चाहिँ त्यो विशेष एउटा ऊ आउनु पर्दो रहेछ, आइडी कार्ड भित्रबाट, सिंहदरबारभित्रबाट। र उहाँ त्यतिखेर सांसद हुनुहुन्थ्यो लोकमणि ढकालजी, उहाँलाई फोन गरेँ मैले। फोन गरेपछि हो यहाँबाट मैले कागज नपठाइकन तपाईँहरूलाई आउनु दिँदैन, त्यहाँ ऊहरूले सुरक्षाकर्मीहरूले आउन दिँदैन, पर्खेर बस्नुहोस् भनेर चाहिँ उहाँले भन्नुभयो। र हामी त्यहाँ दक्षिण ढोकामै उभिएर बसिराख्यौँ। बसिराख्दाखेरि त्यहाँ ती मानिसहरू नेपालीहरू पनि थिएनन्, उहाँहरूले यो ऊ लगाउनु भएको थियो, धोती लगाउनु भएको थियो, नेपाली भाषा बोल्नु पनि भएको थिएन, उहाँहरू हिन्दी भाषा बोलिराख्नु भएको थियो। तर उहाँहरू आउनुभयो, उहाँहरूले फटाफट त्यो कागज देखाउनु भयो, उहाँहरू त फटाफट जानुभयो। तर हामी देख्दै पनि नेपाली छौँ, नेपाली बोलिराखेका छौँ, हातमा नागरिकता छ र पनि त्यहाँ पस्नु उहाँहरूले दिइराख्नु भएन। र समय आयो, उता सभासदज्यूले त्यो कागज पठाइदिनु भयो। पठाइदिए पछाडि त्यहाँ सुरक्षाकर्मीहरूले हेर्नुभयो अनि उहाँहरूले छोडिदिनु भयो र हामी भित्र पस्न सक्यौँ। र त्यो हरेक अफिसको बेग्ला बेग्लै नियमहरू हुँदो रहेछ र त्यहाँ हामी पस्नको लागि विशेष हामीलाई एक प्रकारको आइडीको जरुरत पर्यो, भित्रबाटको कागजको जरुरत पर्यो। र तर त्यो कागज हामीले पाउन बित्तिकै त्यो सुरक्षाकर्मीहरूले हेर्नुभयो, देख्नुभयो, त्यहाँबाट छोडिदिइहाल्नुभयो। भने जस्तै हाम्रो पाप क्षमाको लागि सृष्टिकर्ता परमेश्वरले बुझ्ने भाषा, बुझ्ने कुरा चाहिँ ख्रीष्टको रगत मात्रै हो भनेर चाहिँ यहाँ बताइएको छ। आमेन। यहाँ प्रस्थानको पुस्तक 12 अध्यायको 13 पदमा परमप्रभु परमेश्वरले मोशालाई भन्नुभयो, जब म त्यो रगत देख्छु, आमेन, त्यसपछि म तिमीहरूलाई छोडिदिनेछु। हाम्रो विगतमा गरिएका पापहरू, यानि हामीले आफूले आफूलाई सम्झेको अयोग्यताहरू, यी कुनै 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 कुराहरूले पनि हामीलाई छेक्न सक्दैन। जब उहाँले त्यो रगत, ख्रीष्टको रगत हाम्रो हृदयको ढोकामा छ्यापिएको देख्नुहुन्छ र त्यो विश्वासको ढोकामा उहाँले छ्यापिएको देख्नुहुन्छ। देख्न बित्तिकै उहाँले हामीलाई छोडिदिइहाल्नुहुन्छ भनेर चाहिँ पवित्र बाइबलले यो बताएको हो। हामीले दिनमा यति बाइबल पढ्यौँ, दिनमा यति घन्टा प्रार्थना गर्छौँ, यति हामीले चाहिँ ऊ गऱ्यौँ, प्रभुको लागि गऱ्यौँ, त्यो गऱ्यौँ, उसो गऱ्यौँ, त्यसो गऱ्यौँ भन्ने कुराहरू उहाँले बुझ्नुहुन्न। उहाँले बुझ्ने कुरा चाहिँ रगत हो। जब म त्यो रगत देख्छु तब म तिमीहरूलाई छोडिदिनेछु। हामी आफ्नो तागतले, आफ्नो शक्तिले हामीले मुक्ति र उद्धार पाउने होइन। हामीले परमेश्वरमा स्वीकार्य पाएको, परमेश्वरसँग मिलाप भएको कुरा चाहिँ ख्रीष्टको रगतले मात्र हो भनेर बाइबलले बताउँदछ। त्यसै कारणले गर्दा ख्रीष्टले जो क्रुसमा बगाउनु भएको रगत परमेश्वर पिताको लागि पनि थियो। आमेन। र उहाँले जब हाम्रो विश्वासमा त्यो रगत देख्नुहुन्छ, त्यो रगत देख्नुभयो, उहाँले हामीलाई स्वीकार गरिहाल्नुहुन्छ। हामी यति पढेर उति पढेको कारण, यस्तो जानेको कारण, उस्तो उ गरेको कारण, त्यो कारणले गर्दा हामी स्वीकार भएको होइन। हामी स्वीकार भएको चाहिँ ख्रीष्टको रगतलाई विश्वास गरेको कारणले हामी स्वीकार भएको भनेर चाहिँ बाइबलले यो बताएको छ। र पहिलो कारण चाहिँ ख्रीष्टको रगतको पहिलो अर्थ चाहिँ परमेश्वरको लागि पनि त्यो रगत बगाइएको हो, किनकि हाम्रो बेमेल अदनको बगैँचाबाट नै भएको थियो। र ख्रीष्टले जो रगत बगाउनु भयो र बगाइसक्नु भएपछि मर्नुभन्दा अगाडि, उहाँले अन्तिम सास फेर्नभन्दा अगाडि अब सिद्धियो भनेर चाहिँ उहाँले अन्तिम सास फेर्नुभयो। र उहाँले बगाउनु भएको रगत चाहिँ पिताको लागि पनि उहाँले त्यो रगत बगाइदिनु भएको थियो हाम्रो मिलापको लागि। र दोस्रो, उहाँले बगाउनु भएको रगतको अर्थ चाहिँ मानिसहरूको लागि, हाम्रै लागि पनि हो। हामी पापी स्वभावमा छौँ, हामीले राम्रो काम गर्न चाहन्छौँ तर अन्तिममा गएर नराम्रो गरिहाल्छौँ। रोमीको पुस्तक 7 अध्यायमा पावल प्रेरितले भन्नुभयो, जे असल छ त्यो म गर्न चाहन्छु तर गर्दिनँ, तर जे खराब छ म त्यही नै गर्छु, तर त्यो गर्ने म होइन रहेछ, तर ममा बास गर्ने पाप रहेछ भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। त्यसले गर्दाखेरि हामीमा पापी स्वभाव भएको कारणले गर्दा हामी पाप गर्छौँ र दुष्ट आत्माले हामीलाई टाइम टाइममा लडाइ नै राख्छ। दुष्ट आत्माले टाइम टाइममा लडाए पछाडि हाम्रो हृदयमा उसले चाहिँ त्यो दोषी महसुस गराइदिन्छ। र जब तपाईँ प्रार्थना गर्नको लागि अगाडि जानुहुन्छ, प्रार्थना गर्नै मन पर्दैन, कारण म जस्तो व्यक्तिले के प्रार्थना गर्ने, म यस्तो कमजोर मान्छे हुँ भन्ने तपाईँलाई दुष्ट आत्माले बनाइदिन्छ। तपाईँको सङ्गतिमा जान चाहनुहुन्छ तर म के सङ्गतिमा जाने, म यस्तो पापी मान्छे भनेर चाहिँ तपाईँलाई दुष्ट आत्माले त्यस्तो दोषी महसुस गराइदिँदछ। त्यसले गर्दाखेरि ख्रीष्ट येशूले क्रुसमा बगाउनु भएको रगतको दोस्रो पक्ष चाहिँ तपाईँ र मेरो लागि पनि हो। हाम्रो हृदयको जो चेतना छ, त्यो चेतना नै धुनको लागि पनि उहाँले त्यो रगत बगाइदिनु भएको हो भनिकन हिब्रूको पुस्तक 10 अध्यायको 14 पद खोल्नुहोस्, यस खण्डले बताउँदछ। र उहाँले बगाउनु भएको, क्रुसमा बगाउनु भएको रगतको दोस्रो अर्थ चाहिँ हाम्रो लागि हो, हाम्रो दोषी भावना खतम पारिदिनको लागि, दोषी भावनालाई उहाँले नुहाइदिनको लागि, धोइदिनको लागि उहाँले रगत बगाइदिनु भएको। र ख्रीष्ट येशूले क्रुसमा बगाउनु भएको रगतको दोस्रो अर्थ चाहिँ तपाईँ र मेरो लागि पनि हो। म 13 पददेखि नै पढिदिन्छु। हिब्रूको पुस्तक 9 अध्यायको 13 र 14 पदमा, बोका र पशुको रगत र कोरलीको खरानी अशुद्ध मानिसहरूमाथि छर्किँदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने ख्रीष्टको रगतले त झन कति बढी गरी तिनीहरूको विवेकलाई मरेको कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्खोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। आमेन। र दोस्रो कुरा, ख्रीष्टले क्रुसमा आफूलाई बलि गर्नुभएको रगतको अर्थ चाहिँ तपाईँ र मेरो लागि हो। हामी पापी स्वभावमा छौँ, हामीलाई जान अजानमा दुष्ट आत्माले हाम्रो खुट्टा खुस्काइहाल्छ र हामीलाई दोषी महसुस गराइहाल्छ। र दोषी महसुस गराइहाल्ने भएको कारणले गर्दाखेरि अब ख्रीष्टको रगतले हाम्रो विवेकलाई धरी पनि धुन सक्दछ। र जब जब तपाईलाई दुष्ट आत्माले परीक्षामा पार्यो, पछार्यो, त्यो अवस्थामा तपाईँ सृष्टिकर्ता परमेश्वरको अगाडि, मसीह येशूको अगाडि प्रार्थनामा जानुभन्दा अगाडि, प्रभु म तपाईँको रगतको दुहाईमा, रगतमा शरण लिएर तपाईँको अगाडि आएको छु भनेर चाहिँ जब तपाईँ त्यो भन्नुहुन्छ, तपाईँको पाप काटि नै हाल्छ। हामी आफ्नो सामर्थ्यले, आफ्नो शक्तिले प्रभुमा हामी ठिक भएका मानिसहरू होइनौँ, तर ख्रीष्टको रगतले हामीलाई उहाँले सामर्थ्य बनाउनु भएको। त्यसले गर्दाखेरि जब ख्रीष्टको रगतको शरण लिन्छौँ, हाम्रो पाप क्षमा भइहाल्छ। अब कति मानिसहरूको सोधाइ यो छ, त्यसो भए हामीले पाप गर्दै फेरि ख्रीष्टको शरण रगतमा शरण लिँदै, फेरि पाप गर्दै ख्रीष्टको रगतमा शरण लिँदै हामीले के त्यसरी जिउन मिल्छ भनेर चाहिँ, के हरेकचोटि ख्रीष्टको रगतले पाप क्षमा हुन्छ भनेर चाहिँ कति विश्वासीहरूको त्यो शोधन छ, त्यो प्रश्न छ। ख्रीष्टको रगतले पाप क्षमा हुन्छ, तर त्यो प्रकारले पाप गर्दै फेरि ख्रीष्टको रगतमा शरण लिँदै त्यो गर्दा गर्दै दुष्ट आत्माले कहाँनिर त्यो मौका पाउँछ, उसले खतम पार्छ। पाप पश्चाताप गर्नु नपाइकन नै खतम पारिदिन्छ, फेरि नरक लग्छ। अब त्यो प्रकारको अवस्थाको ऊ पनि देखेको छु मैले, कति एकजना अर्थात् निकैजनामै देखेको छु र एकजनालाई त मैले धेरैचोटि चेतावनी पनि दिएको हो। यस प्रकारको जिन्दगी पाप गर्दै जिउँदै, पाप गर्दै जिउँदै गरेर जिन्दगी जियो, सामर्थ्य जिन्दगी जिएन, ख्रीष्टको रगतलाई त्यो प्रकारको असामर्थ्य जस्तो बनाएर जियो भने दुष्ट आत्माले कतिखेर पश्चातापै गर्न नपाउने गरेर खतम पार्छ, हामीलाई थाहा हुँदैन भनेर चाहिँ त्यो बाबुलाई मैले भनेको थिएँ। अन्तिममा त्यस्तो नै भयो। त्यसले गर्दाखेरि प्रभु येशूले बुद्धिमान मानिसलाई उसको घर चट्टानमाथि बसाउँदछ, तर मूर्ख मानिसले आफ्नो घर बालुवामाथि बसाउँछ र बाढी आउँदाखेरि त्यो बालुवामाथि बसाएको घर खतम हुन्छ, तर चट्टानमाथि बसाएको घर चाहिँ अडिन्छ भनेर चाहिँ प्रभु येशूले बुद्धिमान मानिस र मूर्ख मानिसको विषयमा यसरी दाँच्नुभयो। त्यसले गर्दाखेरि हो, हरेकचोटि ख्रीष्टको रगतमा शरण लिँदाखेरि पाप क्षमा छ। किनकि पत्रुसले के मेरो भाइलाई म 7 चोटि क्षमा दिने भन्दा होइन, 7 चोटि होइन, 7 गुणा 70 चोटि, 490 चोटि तिमीहरूले क्षमा देऊ भनेर चाहिँ भन्नुभयो। ख्रीष्टको रगतमा हरेकचोटि क्षमा छ, तर त्यो प्रकारको लुज लाइफ, एकदम कमजोर जिन्दगी, त्यसरी कमजोर निर्णयको जिन्दगी बिताइएको खण्डमा दुष्ट आत्माले कहाँनिर हामीलाई खतम पार्छ हामीलाई थाहै हुँदैन। त्यसले गर्दाखेरि एउटा बुद्धिमान मानिस जस्तो नै एकपटक हामीले ख्रीष्टको अर्थात् दुष्ट आत्माले पछार्यो, तर हामी उठेपछि उठेको उठेकै हुनुपर्छ। र धर्मीहरू चाहिँ 7 चोटि लड्छ फेरि उठ्छ भनेर पनि बाइबलमा भनिएको छ। र हामीलाई धर्मी बनाउने कुरा चाहिँ ख्रीष्टको रगत मात्र हो अहिले भनेर बाइबलले यो स्पष्ट गरेको छ। र ख्रीष्टको रगतमा हामी यसरी खडा हुन सक्नुपर्छ। र जब ख्रीष्टको रगतमा तपाईँ खडा हुनुभयो, ख्रीष्टको रगतमा शरण लिनुभयो, तपाईँको पाप क्षमा हुँदछ र तपाईँ एकदमै साहसपूर्ण नै, दोषी महसुस गरेर होइन, साहसपूर्ण नै प्रभुको अगाडि प्रार्थनामा जान सक्नुहुन्छ। तपाईँ सङ्गतिमा उपस्थित हुन सक्नुहुन्छ, किनकि ख्रीष्टको रगतले पाप क्षमा भएको हुन्छ। र हरेकचोटि विश्वासीहरू प्रार्थनामा जानु हुँदाखेरि मैले आज बाइबल यति अध्याय पढेँ, म यति प्रार्थना गरेँ, म ठिक छु प्रभुमा भन्ने कुराहरू भन्दा पनि म येशूको रगतमा शरण लिएकोले गर्दा म ठिक छु र ख्रीष्टको रगतमा शरण लिएकोले गर्दा म साहसपूर्ण तरिकाले म उहाँको अगाडि जान्छु, कारण उहाँले मलाई स्वीकार गर्नुहुन्छ। जब म त्यो रगत देख्छु तब म तिमीहरूलाई चाहिँ छोडिदिन्छु भनिकन प्रभु यहाँ परमेश्वरले यानि परमप्रभु परमेश्वरले मोशालाई भन्नुभयो। र हिब्रूको पुस्तक त्यहीँ अघि पल्टाउनु भएकोबाट एक पन्ना उतापट्टि 10 अध्यायको 19 पदमा यो भनिएको छ, यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। ख्रीष्टको रगत हाम्रो पापको लागि बगाइएको कारणले गर्दाखेरि ख्रीष्टको रगतमा तपाईँले जस्तो सुकै पाप गर्नुभएको दुष्ट आत्माले छलेर तपाईँलाई पाप गर्न लगाए, तर अब म पाप गर्दिनँ भनेर जब पश्चाताप गरेर उहाँको रगतमा शरण लिनुहुन्छ, तपाईँको जस्तो सुकै पाप पनि क्षमा हुन्छ र तपाईँ महापवित्र स्थानमा प्रधान पुजारी वर्षमा एकपटक प्रवेश गर्नुभए जस्तो नै तपाईँ र म दिनै पछि कुनै पनि समयमा उहाँ परमेश्वरको उपस्थितिको अगाडि साहससँग हामी पस्न सक्दछौँ, किनकि ख्रीष्टको रगतले तपाईँलाई त्यो मौका, मलाई त्यो मौका दिएको छ। र तपाईँले हरेक चोटि प्रार्थना गर्नुहुँदाखेरि प्रभु म पिता, म ख्रीष्टको रगत लिएर तपाईँको उपस्थितिको अघि आएको छु, मलाई स्वीकार नहोस् भनेर ख्रीष्टको रगतसहित तपाईँ जानुभएपछि यहाँ बताइयो हिब्रूको पुस्तक 10:19मा कि साहससँग नै, अब दोषी महसुस गरेर होइन, म ठिक मान्छे होइन, म प्रार्थना गर्नुको लागि योग्यको छुइनँ, म प्रभुको छोरा बनिनको लागि योग्यको छुइनँ, म प्रभुको छोरी बनिनको लागि योग्यको छुइनँ भन्ने प्रकारले होइन, तर म ख्रीष्टको रगतमा शरण लिएको छु, अब म यो पाप फेरि दोहोऱ्याउँदिनँ, प्रभु म तपाईँको अगाडि आएँ भन्नु बित्तिकै उहाँले तपाईँ र मलाई स्वीकार्नुहुन्छ। र ख्रीष्टको रगत चाहिँ हाम्रो लागि पनि हो। र पापको दाग लागेका वस्त्र फुकाइदियो भनेर चाहिँ भनिएको छ। त्यो वस्त्र यानि त्यो दाग चाहिँ ख्रीष्टको रगतले मात्र मेटाउन सक्छ। तपाईँलाई लाग्ला हाम्रो भावनामा कहिले हामी एकदमै धर्मी भए जस्तो लाग्ला, हाम्रो भावनामा कहिले हामी एकदमै दोषी महसुस भएको जस्तो लाग्ला। दुष्ट आत्माको काम त दोषी महसुस गराउने हो, त्यस्तो प्रकारको लाग्ला। तर बाइबलले यो स्पष्ट गरेको छ कि ख्रीष्टको रगतमा तपाईँले शरण लिनु भएपछि अब तपाईँ धर्मी व्यक्ति हुनुहुन्छ। आमेन। हाम्रो गाउँमा पहिला पहिला हामी सानो हुँदाखेरि सफाचट भन्ने चाहिँ त्यो एक प्रकारको केमिकल्स होला, त्यो बिक्री गर्थे। र त्यो डुम्रीको चोपहरू के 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 चोपहरू लागेर हाम्रो स्कुलको युनिफर्म पनि बिग्रिराखेको हुन्थ्यो। अब धेरैवटा सर्टहरू हुँदैन थियो त्यतिखेरको जमानामा। त्यसले गर्दाखेरि अब त्यो दाग लागेको सर्टहरू लगाएर जाँदाखेरि स्कुलको टिचरहरूले कराउनुहुन्थ्यो। त्यसले गर्दाखेरि अब केबाट त्यो दाग हटाउने भनेर चाहिँ हामी बजारमा किन्न जान्थ्यौँ र त्यहाँ चाहिँ माइक लगाएर हे सफाचट सफाचट यसले लगाउनुहोस् तुरुन्तै ऊ सफा गर्छ भनेर चाहिँ भन्थे। नभन्दै त्यो सफाचट किनेर ल्याएर चाहिँ त्यो भनेको अनुसार यसो दल्दा दल्दा त्यो दाग जान्थ्यो, दाग जान्थ्यो। र त्यो सफाचट निकै चलेको पनि थियो म सानो हुँदाखेरि, त्यो विभिन्न दागहरू फ्याँक्नको लागि। र प्रियहरू, जो पापको दाग तपाईँ र मैले मेरो स्वभावको कारणले गर्दाखेरि यहाँ लाग्दछ, जो पापको दाग लागे पछाडि हामी दोषी महसुस गर्दछौँ, हामी घाइते महसुस गर्दछौँ, मलाई नसोध कहाँ दुख्छ घाउ भने जस्तो त्यो घाइते हामी महसुस गर्दछौँ। तर त्यो पापको दागलाई सफा चट जस्तो नै उडाइदिनको लागि प्रियहरू ख्रीष्टको रगत हो। र ख्रीष्ट येशूले क्रुसमा तपाईँ र मेरो त्यो पापको दाग उडाउनको लागि उहाँले रगत बगाउनु भयो।
शिरमा काँडाको मुकुट थियो, हातमा काँटी ठोकिएको थियो, किल्ला ठोकिएको थियो, कोखामा भाला ठोकिएको थियो र खुट्टामा काँटीहरू ठोकिएको थियो। र उहाँले भन्नुभयो, पिता यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस् भनिकन उहाँले त्यो रगत बगाउनु। त्यो रगत तपाईँको लागि बगेको थियो, त्यो रगत मेरो लागि बगेको थियो। र हाम्रो पापको दाग अन्य कुनै पनि कुराले निको पार्न सक्दैन, सफा गर्न सक्दैन भनेर चाहिँ बाइबलले यो बताएको छ। तर जब तपाईँ ख्रीष्ट येशूमा शरण लिनुभयो, त्यो क्रुसबाट तल झरेको जो थोपा थोपा रगत थियो त्यो मेरो लागि थियो प्रभु भनेर चाहिँ जब तपाईँ भन्नुहुन्छ, यो तपाईँको दोष, दुष्ट आत्माले तपाईँलाई पापमा पछारेर, अपराधमा पछारेर जतिसुकै यहाँ दाग, हृदयमा दाग लगाएको छ भने पनि तपाईँले त्यो प्रकारले लिन बित्तिकै म अब त्यो रगतलाई मेरो जीवनमा काम गर्न दिन्छु। यो रगत मेरो लागि बगेको रहेछ प्रभु, म तपाईँको शरणमा आएँ, अब बाँकी जिन्दगी म ठिक जिउँछु। किनकि घडीको टिकटिक आवाज सँगसँगै म चिहानको नजिक नजिक उफ्रिरहेको छु। म धरतीको लागि थायी बासिन्दा होइन, म यो धरतीबाट जान पर्छ। अहिले तपाईँलाई नदेखेको समयमा पनि म सत्य भएर जिउँछु। र म सत्य हुनको लागि तपाईँले क्रुसमा त्यो रगत बगाइदिनु भएको रहेछ, रगत तपाईँले बलि गरिसक्नु भएको रहेछ, तपाईँ थुमा भएर क्रुसमा मरिसक्नु भएको रहेछ। प्रभु, म आजको दिनदेखि अब म ठिक हुन्छु, म असल हुन्छु भनेर तपाईँ खडा हुनुभयो भने प्रियहरू, उहाँको रगत यस्तो शक्तिशाली रगत छ। अघि पहिलो यूहन्नाको पुस्तक 1:7 खमा हामीले पढिसकेका छौँ, येशूको रगतले सबै पापहरू क्षमा गर्न सक्छ भनेर। हालेलुया, आमेन। र त्यो रगत तपाईँ र मेरो लागि पनि बगेको हो। पहिलो परमेश्वरसँग मिलाप गर्नको लागि त्यो रगत बग्यो र उहाँले त्यो रगत हाम्रो विश्वासको ढोकामा देख्न बित्तिकै उहाँले छोडिदिनु भयो, हामीलाई क्षमा गरिदिनु भयो। दोस्रो कुरा, उहाँ हामीलाई दुष्ट आत्माले दोषी बनाएर बनाएर हाम्रो जिन्दगी खतम, हामीलाई निराशमा पुर्याएको अवस्थाहरू थियो। तर उहाँले हाम्रो लागि पनि त्यो रगत बगाइदिनु भएको कारणले गर्दाखेरि अब हामीलाई क्षमा भइसकेको छ। र तेस्रो कुरा चाहिँ त्यसले, यानि प्रभु येशू, माफ गर्नुहोस्, त्यो दुष्ट आत्माले जो हामीलाई दोष लगाइ नै राख्दछ, दोष लगाइ नै राख्ने भएको कारणले गर्दाखेरि यो शैतानको लागि पनि उहाँले रगत बगाइदिनु भएको हो भनेर चाहिँ बताएको छ। र पहिलो पत्रुसको पुस्तक खोल्नुहोस्, 1 अध्यायको 18 र 19 पदमा हाम्रो पापको मोल प्रभु येशूले उहाँको रगतद्वारा तिरिसक्नु भएको छ भनिकन यस खण्डमा लेखिएको छ। पहिलो पत्रुस 1 अध्यायको 18 र 19 पद। र यो खण्ड तपाईहरूले पाइसक्नुभयो भने यो खण्ड छ पहिलो पत्रुस 1 अध्यायको 18 र 19 पद। तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएको व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरूलाई छुटाएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुटाइएका छौ। हामीलाई केबाट उहाँले छुटाउनु भयो? उहाँको अनमोल रगतबाट हाम्रो पापको मोल तिरिकन उहाँले हामीलाई छुटाउनु भयो। हामी जान अजानमा पाप गरेर हामी परमेश्वरको विरुद्धमा उठेको मान्छेहरू हौँ। जान अजानमा पाप गरेर हामी दुष्ट आत्मातर्फ लागेको मान्छेहरू थियौँ। तर सृष्टिकर्ता परमेश्वरले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले क्रुसमा उहाँको अनमोल रगत तपाईँ र मेरो पापको लागि यो चाहिँ दुष्ट आत्मालाई त्यो दाम तिर्नुपर्ने थियो रहेछ। किनकि अदनको बगैँचामा हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले दुष्ट आत्मातर्फ भोट हालिदिए, भोट हालिदिएर आफ्नो राइट्स, आफ्नो अधिकार बिक्री गरिदिएको थियो। त्यसले गर्दाखेरि सृष्टिकर्ता परमेश्वरले अब आदम र हवाबाट जन्मिएको सन्ततिलाई पैसा यानि पैसाको मोल नभएर उहाँको रगतको मोल, त्यो दाम तिरेर, उहाँको अनमोल रगतको मोलको दाम तिरेर उहाँले हामीलाई छुटाउनु भयो। र अब दुष्टात्माले तपाईँ र मलाई मेरो भन्न सक्दैन, किनकि उहाँको रगतको मोलबाट हामी छुटिएका मानिसहरू हौँ भनिकन बाइबलले यो खण्डमा बताएको हो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रकाशको पुस्तक 12 अध्यायको 10 पद र 11 पदमा पनि यसो भनिएको छ, अब रगतको कारणले गर्दा हामी दुष्टात्मामाथि विजय भएका छौँ। प्रकाशको पुस्तक बाइबलको अन्तिम पुस्तक हो। 12 अध्यायको 10 र 11 पदमा यसरी लेखिएको छ, तब मैले स्वर्गमा यसो भनिरहेको एउटा आवाज, ठुलो आवाज सुने, अब हाम्रो परमेश्वरको मुक्ति, शक्ति र राज्य उहाँको ख्रीष्टको अधिकार आएको छ, किनकि हाम्रो भाइहरूलाई दोष लगाउने जसले हाम्रो परमेश्वरको सामने तिमीहरूलाई दिन रात दोष लगाउँदछ त्यो तल फ्याँकिएको छ। 11 पद, तिनीहरूले थुमाको रगत र आफ्नो गवाईको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्युसम्म नै आफ्नो ज्यानको माया राखेनन्। के को कारणले उहाँहरूले जित्नुभयो? थुमाको रगतले। आमेन। 11 पदमा म फेरि पढ्दै, तिनीहरूले थुमाको रगत र आफ्नो गवाईको वचनको कारणले त्यसलाई जितेका छन्। के को कारणले जित्यौँ हामीले? थुमाको रगतको कारणले गर्दा। अब त्यसले हामीलाई दोष लगाए पनि थुमाले यानि मसीह येशूले आफ्नो रगतबाट हामीलाई किनिसक्नु भयो। त्यसले हामीलाई जो दिन रात परमेश्वरको सिंहासनको अगाडि यो फलानले यो दिनमा यस्तो पाप गरेको छ, त्यस्तो गरेको छ, त्यस्तो गरेको छ भनेर अयुबको पुस्तक 1 अध्यायमा अयुबलाई त्यसरी दोष लगाएको जस्तो नै त्यसले हामीलाई दिन रात दोष लगाउँथ्यो भनेर यहाँ बताइएको छ। तर ख्रीष्टको रगतले अब दाम तिर्दिनु भयो र अब हामी स्वतन्त्र भएका छौँ। अब हामीलाई त्यसले दोष लगाउन सक्दैन। आमेन। एकपटक यो 2049 सालतिरको कुरा होला, 48-49 सालतिरको कुरा होला, नागाल्यान्डको कोहिमाको सेन्ट्रल ब्याप्टिस्ट चर्चमा म बोल्न गएको थिएँ। त्यहाँको सहायक पास्टरले मलाई लिएर जानुभएको थियो र हामी फर्केर आउँदै गर्दाखेरि आसाममा एक्कासी भेलबाडी गयो। भेलबाडी गएपछि राति ट्रेनमा थियौँ। आँखा खोल्दाखेरि त रेलको त लिकहरू नै गएछ। त्यो भए पछाडि हामी त्यहाँबाट हिँड्नु पर्यो। हिँड्दै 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 आउँदै गर्दाखेरि एउटा स्कुलमा त्यहाँ अरू 3-4 जना जस्तो 4 जना नेपालीहरू पनि भेट भयो। 2 जना श्रीमान श्रीमती अनि उहाँको छोरी र एउटा भदैनी समथिङ भनेर भन्नुहुन्थ्यो, उहाँहरूसँग भेट भयो। र हामी 6 जना चाहिँ एकगुट भएर चाहिँ यता वेस्ट बेङ्गालतिर हुँदाहुँदै नेपाल पस्नुको लागि त्यसरी काहीँ हिँड्ने, काहीँ यो सानो नाउमा चढ्ने, काहीँ साइकलको पछाडि बस्ने, अब गाडीहरू पनि चल्दैन। त्यो प्रकारले हामी आउँदै आउँदै गर्दा रात पर्यो। एउटा स्कुलमा हामीलाई बास बस्नुको लागि वेस्ट बेङ्गालमा दियो। बास बस्नुको लागि हामी बस्यौँ। बस्दाखेरि त्यहाँको एकजना टिचरले हामीलाई भन्नुभयो कि तपाईँहरू लोग्ने मान्छेहरू यहाँ बस्नुहोस्, हामी मान्छेहरूलाई चाहिँ यहाँ त्यति सुरक्षित हुँदैन, मेरो घरमा एउटा कोठा दिन्छु भन्नुभयो र उहाँलाई त्यो कोठा हुन्छ भन्यो। दिदीबहिनीहरू त्यहाँ बस्न गए। हामी 3 जना दाजुभाइ त्यहाँ स्कुलमै बेन्चहरू जोडेर लुगाफाटा उसमा दिनुभयो, त्यहाँ हामी बस्यौँ। तर एका बिहानै भन्नाले झिसमिसे उज्यालोमा दिदीबहिनीहरू त रुँदै कराउँदै आउनुभयो। आउँदाखेरि उहाँहरूले भन्नुभयो के भयो भनेर हामीले सोद्धाखेरि, ए त्यहाँको त्यो ऊ त एकदम खराब मान्छे रहेछ, त्यो घरपट्टि त खराब मान्छे रहेछ, रातभरि मलाई भित्र आउन देऊ भनेर ढोका ढकढकाएको ढकढकाएकै गर्यो, हामी त रातभरि सुत्नु पाएन भनेर चाहिँ उहाँहरूले त्यो भन्नुभयो। ए लु त्यसो भए यहाँ मान्छेहरू त्यति राम्रो रहन्छ क्यारे, हामी हिँडौँ भनेर चाहिँ हामी ठाकठाक ठुकठुक रेडी भयौँ। रेडी भए पछाडि त्यहाँ स्कुलको एउटा पिउन थियो कि को थियो, उसलाई चाहिँ चाबी दिएर हामी त्यहाँबाट हिँड्यौँ। त्यहाँबाट हिँड्दै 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 केही माथिसम्म गएको थियौँ र एउटा गोलाइ जस्तो आएर त्यहाँबाट उता लाग्नुपर्छ भनेर हामीलाई बाटो देखाउँदै थिए कसैले। त्यहाँ त त्यो टिचर आइपुग्नुभयो। आइपुगेर उहाँले हामीलाई भट्टाभट दोष के लगाउनु भयो भने तपाईँहरू खराब मान्छे रहेछ, तपाईँहरूले त स्कुलको चाबी बोकेर हिँड्नु भएछ, कस्तो खराब मान्छे भनेर त उहाँहरूले एकदम बङ्गाली भाषामा हामीलाई गाली गर्नुभयो। र मान्छेहरू पनि धेरै जम्मा भए, मेला जस्तै लाग्यो भनौँ, त्यस्तो प्रकारको भयो। अब हामीलाई बङ्गाली बोल्नु नआउने, उहाँहरूले बङ्गालीमा थर्काइराख्नु भएको छ हामीलाई। र त्यस्तो भयो र हुँदै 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 थियो, भित्रभित्र प्रार्थना हामी गर्दै थियौँ, कारण त्यही मान्छेले त्यो हाम्रो दिदीबहिनीहरूलाई दुःख दिएको थियो त्यस प्रकारले राति। र त्यही मान्छे आएर फेरि हामीलाई अब बन्धनमा पार्दै थियो, हामीलाई दोष लगाइराखेको थियो। र त्यही अवस्थामा भित्रभित्र प्रार्थना गर्दै गरेको थियौँ त एउटा मान्छे साइकलमा खटाटाटा खटाटाटा गरेर आएर के भयो के भयो के भयो भनेर भन्यो। भन्दाखेरि अब म अलिअलि त बङ्गाली बुझ्छु, भन्दाखेरि यसरी स्कुलको चाबी बोकेर यिनीहरूले कहाँ हिँडेछ, चाबीले पनि दिँदैन यिनीहरूलाई, अब हामी जान नदिने, हामी सबै गाउँले मिलेर भनेर चाहिँ त्यसरी भन्न थालेपछि नै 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 स्कुलको ऊ नै रहेछ पियोन, अघि दिएको उस हातमा दिएको त्यही मान्छे नै रहेछ, प्रभुले ल्याइपुऱ्याउनु भएछ, चाबी त उहाँ सरलाई मैले दिइसकेको छु भनेर चाहिँ त्यो सरलाई मैले उहाँको लागि दिइसकेको छु भनेर सबैको अगाडि भन्दा त त्यो सर त लाज मर्द हुनुभयो। हे तेर्की यसो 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 टाउको समात्यो, के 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 बङ्गाली भाषामा भन्यो, अनि साइड लाग्यो। त्यो पछाडि अनि हामीले हे त्यसरी परदेशी मान्छेलाई दुःख दिनु हुँदैन तपाईँहरू पनि कुनै ठाउँमा यसरी परदेशी भएर नै हिँड्नु होला भन्यो अरे। हामी त्यसरी भनेर चाहिँ त्यहाँबाट हामी बाटो लाग्यौँ। मैले ती मानिसहरूलाई दुष्ट आत्मा भन्नु खोजेको होइन, दुष्ट आत्माले हामीलाई त्यही प्रकारले दोष लगाउन कोसिसहरू गर्दछ र हामीलाई बन्धनमा पार्नको लागि कोसिसहरू गर्दछ। तर जसरी त्यो व्यक्तिले आएर चाबी दिइसकेको छ उहाँको सरको हातमा भनेर चाहिँ जसरी भन्नुभयो र हामी स्वतन्त्र भयौँ, हालेलुया। त्यस्तै नै जब जब दुष्ट आत्माले तपाईँको हृदयमा म ठिक छुइनँ, म प्रार्थना गर्नको लागि पनि योग्यको मान्छे होइन, म सङ्गति जानको लागि पनि योग्यको मान्छे होइन भनेर दुष्ट आत्माले त्यो प्रकारको दोष तपाईँको हृदयमा लगाउँदछ, त्यो समय तपाईँले फर्केर प्रभु येशू मेरो लागि क्रुसमा मरिसक्नु भएको छ र उहाँले रगत मेरो लागि बगाइसक्नु भएको छ र उहाँले जो अनमोल रगतबाट त्यो पैसा तिरिसकेको छ, तिर्दिसक्नु भएको छ र म स्वतन्त्र भइसकेको छु। मलाई यो प्रकारले दोष लगाउनु दुष्टात्मा तैँले सक्दै सक्दैनस्, किनकि ख्रीष्टको रगतमा मैले शरण लिएको छु। हो तैँले मलाई छक्याएर यो पाप गर्न लगाइस्, अब म पाप गर्दिनँ, म खडा भएँ, किनकि मेरो स्वर्गीय पिताले पठाउनु भएको पुत्र येशू ख्रीष्टको रगतले म स्वतन्त्र भइसकेको छु, म स्वतन्त्र भइसकेको छु भनेर चाहिँ तपाईँले भन्न सक्नुपर्छ प्रियहरू। आमेन। हामी आफै धर्मी हुन सक्ने मानिसहरू होइन, हामीले पापी स्वभावको शरीर ओढेका छौँ प्रियहरू, तर ख्रीष्टको रगतले तपाईँ र मलाई सामर्थ्य बनाउँदछ। आमेन। ख्रीष्टको रगतले तपाईँ र मेरो पाप जस्तो सुकै पाप पनि क्षमा गर्न सक्दछ र दुष्टात्माले जस्तो सुकै षड्यन्त्र गरे पनि तपाईँ र म स्वतन्त्र हुन सक्दछौँ। आमेन। र ख्रीष्टले जो रगत क्रुसमा बगाउनु भयो त्यो उहाँ परमेश्वरको मिलापको लागि थियो र हाम्रो लागि पनि थियो, हाम्रो साहसको लागि पनि थियो र अर्को चाहिँ दुष्ट आत्मालाई उत्तर दिनको लागि पनि, दुष्ट आत्माकै लागि पनि त्यो अनमोल रगतबाट उहाँले मेरो पापको ज्याला तिरिसक्नु भएको छ। अब म स्वतन्त्र भएको व्यक्ति। भनेर यी तीन कुराको लागि ख्रीष्टले क्रुसमा हाम्रो लागि रगत बगाइसक्नु भएको छ। र हरेकचोटि जब जब तपाईँ प्रार्थना जानुहुन्छ, म आज यति बाइबल पढेको कारणले गर्दा, म आज यति प्रार्थना गरेको कारणले गर्दा म ठिक छु, म यस्तो ठिक छु, मैले यसो गरेको उसो गरेको प्रभुको काम गरेको कारणले गर्दा म ठिक छु भनेर त्यसरी स्वर्गमा स्वीकार हुने होइन, यानि परमेश्वर पिताको अगाडि स्वीकार हुने होइन। तर उहाँले भन्नुभयो मोशालाई, जब म त्यो रगत देख्दछु, आमेन, तब म तिमीहरूलाई चाहिँ छोडिदिन्छु।
ख्रीष्टको रगत लिएर प्रभु म तपाईँको अगाडि आएँ, कारण अब म कहिले पनि पाप दोहोऱ्याउँदिनँ। अब म तपाईँको रगतलाई सराहना गर्छु, अब तपाईँको रगतलाई म इज्जत गर्छु, म तपाईँको रगतको दुवाईमा अब म खडा भएँ भनेर चाहिँ हामीले त्यसरी भन्नुपर्छ। आमेन। र प्रभुले तपाईँलाई अति नै प्रेम गर्नुहुन्छ। तपाईँ र म पापी छँदा छँदै ख्रीष्ट येशू क्रुसमा तपाईँ र मेरो लागि बलि हुनुभयो र येशूको रगतमा शरण लिएका मानिसहरू उहाँका छोराहरू र उहाँका छोरीहरू भइसक्नुभयो। र उहाँले यो प्रतिज्ञा गर्नुभएको छ हिब्रूको पुस्तक 13 अध्यायको 5 पदको ख खण्डमा, म तिमीहरूलाई कहिल्यै छोड्ने छुइनँ, म तिमीहरूलाई कहिल्यै त्याग्ने छुइनँ। आमेन। यशायाको पुस्तकमा एउटा सुत्केरी आमाले, दुध चुसाउने आमाले आफ्नो छोरा यानि छोरीलाई छोड्ला, तर म तिमीहरूलाई कहाँ छोड्न सक्छु, म तिमीहरूलाई कहाँ त्याग्न सक्छु भनेर चाहिँ उहाँको प्रतिज्ञा यो छ। तपाईँ उहाँको आँखाको नानी हुनुहुन्छ। तपाईँको शिरमा कतिवटा केस छ, आफ्नै आमा बुवाले पनि भन्न नसक्नुहोला, आफ्नै श्रीमानले पनि भन्न सक्नुहुने छैन, आफ्नै श्रीमतीले पनि भन्न सक्नुहुने छैन, आफ्नै छोराछोरीहरूले पनि भन्न सक्नुहुने छैन, तर उहाँलाई तपाईँको शिरमा कतिवटा केस छ थाहा छ। आमेन। तपाईँ महत्त्वपूर्ण हुनुहुन्छ उहाँको नजरमा। र उहाँले तपाईँलाई यति धेरै प्रेम गर्नुभयो, तपाईँ र म पापी छँदा छँदै मसीह येशू क्रुसमा तपाईँ र म पापी मानिसहरूको लागि बलि हुनुभयो र त्यो रगतमा शक्ति छ। आउनुहोस् हामी सबैजना उठौँ। हालेलुया।
आजको वचन कस्तो लाग्यो? यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।